आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जसले सन् 2009मा पुरै नेपाललाई स्तब्ध बनाएको थियो। यो कथा विश्वास, धोखा र एउटा परिवारले भोगेको अकल्पनीय पीडाको हो। यो कथा एक प्रतिभाशाली युवतीको हो जसको सपना एउटा फोन कलले सधैँका लागि खुसी दियो। आउनुहोस्, हामी त्यो भयानक अपराधको गहिराईमा जाउँ जसले राष्ट्रलाई नै हल्लाएर राखिदियो। सबैभन्दा पहिले यो कथाको केन्द्रमा रहेकी व्यक्तिलाई चिनौँ, 19 वर्षीय ख्याति श्रेष्ठ, जसका आँखामा अनगिन्ती सपनाहरू थिए। ख्याति एक सामान्य विद्यार्थी मात्र थिएनन्, उनी आफ्नो परिवारको आशा थिइन्। उनी पढाइमा एकदमै तेज थिइन्, नाच्नमा पनि उत्तिकै रुचि राख्थिन्। तर उनको सबैभन्दा ठूलो सपना थियो पाइलट बन्ने। यही सपना पूरा गर्न उनको परिवार विराटनगरबाट काठमाडौँ सरेको थियो। उनीहरूको पुरै संसार ख्यातिकै वरिपरि घुमेको थियो। 5 जुन 2009, यो त्यो दिन थियो जब एउटा सामान्य देखिने फोन कलले ख्यातिको जीवनलाई सधैँका लागि बदलिदियो। यहाँ हेर्नुहोस् त, कति योजनाबद्ध तरिकाले यो पासो थापिएको थियो। बिहान एउटा खुसीको खबर र दिउँसोसम्ममा त उनी सम्पर्कविहीन भइसकेकी थिइन्। केही घण्टामै एउटा रमाइलो दिन एउटा डरलाग्दो रहस्यमा परिणत भयो। सोच त, त्यो मेसेज पढ्दा परिवारलाई कस्तो भयो होला। अपहरणकारीहरूले 10 लाख रुपियाँ फिरौती मागेका थिए। तर त्योभन्दा पनि डरलाग्दो कुरा, उनीहरूले प्रहरीलाई खबर गरे ख्यातिलाई मारिदिने धम्की दिएका थिए। परिवार पुरै निरीह बनेको थियो। अब परिवार सामु एउटै विकल्प थियो, जसरी हुन्छ पैसा जम्मा गर्ने र अपहरणकारीले भनेको मान्ने। उनीहरूको लागि हरेक सेकेन्ड निकै भारी बन्दै थियो। यो पैसाको लेनदेन मात्रै थिएन, यो त परिवारलाई मानसिक रूपमा गलाउने एउटा क्रूर खेल थियो। अपहरणकारीहरूले उनीहरूलाई ठाउँ ठाउँ घुमाएर तनाव दिइरहेका थिए ताकि उनीहरू प्रहरीको नजरबाट बच्न सकुन्। त्यही दौडधुपको बीचमा काँकडभिट्टाको एउटा होटेलमा ख्यातिकी आमाले एकजना मान्छे देखिन्। त्यो अनुहार उनीहरूका पूर्व घरबेटी र ख्यातिका शिक्षक वीरेन प्रधानको थियो। हो, त्यही क्षण उनीहरूको मनमा शङ्काको चिसो काँडा भिज्यो। परिवारले फिरौती बुझायो, तर ख्याति फर्किनन्। अब उनीहरूको शङ्का विश्वासमा बदल्न थाल्यो र जब प्रहरीले अनुसन्धान थाल्यो, एउटा भयानक सत्य बाहिर आयो। उनीहरूको शङ्कालाई पैसा बुझाउन गएका घरेलु सहयोगीको भनाइले झनै बल दियो। उनले पनि फिरौती लिने मान्छेको अनुहार र आवाज चिने जस्तो लागेको बताए। अब सबै सङ्केत एउटै व्यक्तितिर सोझिँदै थियो। हो, त्यही व्यक्ति जसमाथि परिवारले औँला उठाएको थियो। अनि 21 जुनमा प्रहरीले वीरेन प्रधानलाई पक्राउ गर्यो र अन्ततः उसले आफ्नो अपराध स्वीकार गर्यो। र यो कुराले त सबैलाई झनै स्तब्ध बनायो। जब परिवारले घरमा आफ्नो फोटो एल्बम पल्टायो, उनीहरूले के भेटे भने वीरेनको एउटै मात्र फोटो गायब थियो। उसले यो अपराध गर्नुभन्दा एक हप्ता अघि नै उनीहरूको घरमा आएर चलाखीपूर्वक त्यो फोटो चोरेको रहेछ। सोच्नुहोस् त, कति चिसो दिमागले कति पहलेदेखि यो सबै योजना बुनिरहेको थियो। अब सबैभन्दा ठूलो प्रश्न यही थियो, समाजमा यति सम्मानित मानिने शिक्षक कसरी यति क्रूर अपहरणकारी र हत्यारा बन्न सक्छ? आउनुहोस्, उसको त्यो दोहोरो जीवनको पर्दा खोलौँ। बाहिरबाट हेर्दा वीरेन एक आदर्श शिक्षक थियो, तर भित्रभित्रै ऊ जुवाको नशा र ऋणमा नराम्रोसँग डुबेको थियो। उसले आफ्नो सम्मानको खोल ओढेर एउटा डरलाग्दो अपराधको तानाबाना बुनिरहेको थियो। उसले श्रेष्ठ परिवारलाई निशाना बनाउनुको कारण थियो विश्वास। ऊ उनीहरूको नजिक थियो, उनीहरूको आर्थिक अवस्थाबारे जानकार थियो अनि उसले त्यही विश्वासलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनायो। र अपराधको सबैभन्दा भयानक र अँध्यारो सत्य त यो थियो कि उसले फिरौतीको नाटक गर्नुभन्दा धेरै पहिले अपहरण गरेकै दिन ख्यातिको हत्या गरिसकेको थियो। अपार्टमेन्टमा लगेर बेहोस बनाएपछि जब ख्याति होसमा आएर चिच्याउन खोजिन्, वीरेनले क्लोरोफर्मको ओभरडोज र फलामको रडले हानेर उनको ज्यान लियो। जब यो बीभत्स अपराधको पर्दाफास भयो, देशभरि मानिसहरूको मनमा आक्रोशको आगो दन्कियो। यो एउटा परिवारको मात्र पीडा रहेन, यो पुरै राष्ट्रको पीडा बन्यो। काठमाडौँका सडकहरूमा विद्यार्थीहरू र आम नागरिकहरू उर्लिए। उनीहरूको एउटै माग थियो, अपराधीलाई सबैभन्दा कडा सजाय होस्, फाँसी होस्। देशभरि न्यायका लागि आवाजहरू गुन्जिन थाले।
अन्ततः अदालतले फैसला सुनायो। वीरेन प्रधानलाई हत्या र अपहरणको लागि 39 वर्षको जेल सजाय भयो। अचम्मको कुरा त उसले आफैले पनि मृत्युदण्ड मागेको थियो। उसकी नाबालिग सहयोगी मेरिनालाई पनि अपराधको गम्भीरता हेरेर लामो सजाय सुनाइयो, यद्यपि पछि त्यो घटाइयो।
वीरेन प्रधान आज पनि जेलमा आफ्नो सजाय काटिरहेको छ, तर उसको अपराधले एउटा चम्किलो भविष्य बोकेकी, आकाशमा उड्ने सपना देखेकी युवतीको जीवन भने सधैँका लागि समाप्त गरिदियो।
ख्याति श्रेष्ठको यो कथाले एउटा चिसो सत्यलाई सधैँ सम्झाइरहन्छ। कहिलेकाहीँ सबैभन्दा ठूलो खतरा हामीले सबैभन्दा धेरै विश्वास गर्ने मानिसहरूबाटै हुन सक्छ।